रवि लामिछानेको सांसद पद मुद्दाको कारणले खारेज। आज पनि रवि लामिछानेको मुद्दा हेर्दा हेर्दैमा राखियो। भोलि बालेन शाह प्रधानमन्त्रीको शपथ गर्दै शुभ सायद 12:34 बजेमा जुर्यो। प्रहरीको कडा एक्सन। आउनुहोस् दर्शकवृन्द, पुरा जानकारी प्रस्तुत छ। रवि लामिछानेको सर्वोच्चमा आज पनि हेर्दा हेर्दैमा राखिएको छ। आज पनि मुद्दाको सुनवाई टुङ्गिएको छैन, फैसला भएको छैन। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा महान्यायाधिवक्ताको कार्यालयले फिर्ता गर्नुपर्छ भन्ने निर्णय उप रिटमा सुनवाई भइरहेको छ। ती तीनवटा रिट सर्वोच्चमा परेका छन्, सबैलाई अवगत भएकै कुरा हो र त्यो रिट उप मङ्गलबार निवेदकको तर्फबाट बहस भएको थियो भने आज पनि सरकारी वकिलहरूले जवाफी बहस गरेको छ आज, र अब भोलि शुक्रबार बहस रोकिएको छ, सुनवाई रोकिएको छ भने पर्सि सार्वजनिक बिदा भयो र आइतबार अझ फेरि रवि लामिछानेको मुद्दामा सुनवाई हुने भएको छ। यो त रह्यो रवि लामिछानेको आज मुद्दाको गतिविधि के कस्तो छ भन्ने विषयमा प्रस्तुत गरे। यो सँगै दर्शकवृन्द, रवि लामिछानेको सांसद पद मुद्दाको कारणले के खारेज हुन्छ धेरैलाई लागिरहेको छ। रवि लामिछानेको मुद्दाको कारणले के खारेज हुन्छ, कानुनविदहरूले फरक फरक धारणाहरू दिइरहेका छन्। खारेज पनि हुन्छ भनिरहेका छन्, खारेज पनि हुँदैन भनिरहेका छन्। के दफा के नियमले खारेज हुन्छ, के दफा नियमले के खारेज हुँदैन भन्ने विषयमा पनि विशेष चर्चा हामी गर्नेछौँ। दर्शकवृन्द, रवि लामिछाने मात्र होइनन्, यस्ता व्यक्ति अरू पनि छन्। रवि लामिछाने मात्र सांसदमा छैनन् कि यस्ता एकजना अर्का पनि सांसद छन्, जुन काङ्ग्रेसका नेता टेकबहादुर गुरुङ पनि हुन्। टेकबहादुर गुरुङ र रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतहरूमा मुद्दा चलिरहेको छ, विचाराधीन अवस्थामा अझै पनि छ, तर सांसद बनिरहेका छन्। रवि लामिछाने मात्र होइनन् कि टेकबहादुर गुरुङ पनि सांसदको भूमिकामा निर्वाह गर्न पाउँछन् कि पाउँदैनन् भन्ने प्रश्नहरू पनि अहिले उब्जिरहेका छन्। त्यसै गरी दर्शकवृन्द, यसबारे कानुनविदहरूले फरक फरक धारणाहरू गरिरहेका छन्। आखिर रवि लामिछाने सांसद बन्न पाउँछन् कि पाउँदैनन्, टेकबहादुर गुरुङ सांसद बन्न पाउँछन् कि पाउँदैनन्? आज शपथ त भइसक्यो। आज रवि लामिछानेको शपथ भएर पनि अब शपथ पश्चात चाहिँ रवि लामिछानेको यथावत अवस्थामा सांसद पद रहन्छ कि रहँदैन भन्ने कुरा पनि धेरै कानुनविदहरूले टीका टिप्पणीहरू गरिरहेका छन्। दर्शकवृन्द, म भन्न चाहन्छु कि रवि लामिछानेको सांसद पद के कारणले खारेज हुन्छ त? आउनुहोस् यो विषयमा चर्चा गरौँ। रवि लामिछानेको सांसद पद खारेज सम्बन्धी वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले भनेका छन् कि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धित मुद्दा दर्ता भएपछि सांसद पद स्वतः निलम्बन हुन्छ र स्वतः खारेज हुन्छ भनेर पनि अधिवक्ता टीकाराम भट्टराईले भनेका छन्। यति मात्र होइन, सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27मा मुद्दा किनारा नलागेसम्म कुनै पनि कर्मचारी राष्ट्र सेवक स्वतः निलम्बन हुने वा खारेज हुन्छ भनेको छ। कुनै पनि कर्मचारी राष्ट्र सेवकको पदहरू स्वतः खारेज हुने व्यवस्था रहेको छ सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27मा। यो भयो रवि लामिछानेको मुद्दा खारेज हुने सक्ने सम्भावना र कानुनी बाटाहरू। र यो सँगै रवि लामिछानेको मुद्दा खारेज नहुने पनि बाटाहरू छन्। जस्तै संसदीय सांसदको नामावलीमा भनेको छ कि कुनै पनि व्यक्तिलाई मुद्दा लागिरहेको छ र मुद्दामा दोषी ठहर भएको छैन र त्यो व्यक्ति थुनाभन्दा बाहिर छ भने त्यस्तो व्यक्तिलाई कर्मचारी या सार्वजनिक पदधारणहरू राष्ट्रसेवकको पदमा बस्न दिइनेछ भनेर पनि भनिएको छ। तर रवि लामिछानेको हकमा पनि थुनामा बसेका छैनन्, थुनाभन्दा बाहिर छन्, उनको विचाराधीन अवस्थामा मुद्दा चलिरहेको छ। अझै पनि रवि लामिछाने दोषी ठहर भएका छैनन् दर्शकवृन्द। तर वरिष्ठ अधिवक्ता माधव कुमार बस्नेतले पनि भनेका छन् कि रवि लामिछानेको मुद्दा विचाराधीन अवस्थामा भएकाले हुनाले सांसद पदमा रहिरहन पाउनेछन् भनेर अधिवक्ता माधव कुमार बस्नेतले पनि भनेका छन्। रविको मुद्दा खारेज हुँदैन भनिरहेका छन्। कुनै कानुनविदहरूले के भनिरहेका छन् भने रवि लामिछानेको मुद्दा खारेज पनि हुन्छ भनिरहेका छन्, खारेज हुँदैन पनि भनिरहेका छन्। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27 मा भनिएको छ कि यदि यस्ता मुद्दा लागिरहेका छन्, फौजदारी कसुरका मुद्दा, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा लागिरहेका छन् भने त्यस्ता व्यक्ति, कर्मचारी र राष्ट्र सेवकको पद स्वतः निलम्बन हुन्छ भनिरहेका छन् भन्ने प्रावधान पनि छ कानुनमा। तर एक बाटो पनि यस्तो भइरहेको छ भने रवि लामिछानेको हकमा एक बाटो कति पाँच कति
50।
एक बाटो यस्तो एक भनी भने हैन, अर्को कानुनी बाटो यस्तो पनि छ कि अर्को कानुनी बाटो यस्तो पनि छ कि सांसदको अर्को कानुनी बाटो यस्तो पनि छ कि संसद अर्को कानुनी बाटो यस्तो पनि छ कि संसदीय अर्को कानुनी बाटो यस्तो पनि छ कि संसदीय सांसदको अर्को कानुनी बाटो यस्तो पनि छ कि संसदीय अर्को कानुनी बाटो यस्तो पनि छ कि संसदीय सांसद नियमावलीमा स्पष्ट तरिकाले लेखिएको छ कि कुनै पनि व्यक्तिलाई मुद्दा लागेको छ, मुद्दामा कसुर दोषी ठहर भएको छैन, त्यो व्यक्ति थुनाभन्दा बाहिर छ भने उसले राष्ट्र सेवकको पदमा बस्न पाउँछ, निलम्बन हुँदैन पनि भनेको छ। कुनै कानुनविदले के के फरक फरक शैलीका आफ्ना तरिकाले व्याख्याहरू गरिरहेका छन्। यो सँगै दर्शकवृन्द, भोलि बालेन शाहको प्रधानमन्त्रीमा नियुक्ति हुनेछन्। बालेन शाह यो देशको शक्तिशाली प्रधानमन्त्रीका रूपमा बालेन शाह भोलि नियुक्ति हुँदैछन्। भोलि प्रधानमन्त्रीमा बालेन शाह नियुक्ति हुँदै गर्दा उनको शुभ साइतमा उनी शपथ लिनेछन्। उनको शुभ साइत 12:34 जुरेको छ। 108वटा हिन्दू बटुकले गर्नेछ भने 108वटा लामालेहरू पनि त्यहाँ आफ्नो प्रस्तुति राख्नेछन् र 7 ब्राह्मणले पनि आफ्नो प्रस्तुति राख्नेछन्। बालेन शाह आफ्नो प्रचलन, संस्कृति, वेशभूषा, रहन सहन, आफ्नो संस्कृतिलाई जोगेर्ना गर्दै पूजापाठबाट आफ्नो राजगद्दी, देशको प्रधानमन्त्री जस्तो ठुलो पद, जिम्मेवार पद, देशलाई चलाउने पद, सत्ताको चाबी एकदम पूजापाठ संस्कृतिबाट उनी अगाडि बढिरहेका छन्। त्यसै गरी दर्शकवृन्द, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा प्रहरीको जेनजी आन्दोलनमा छानबिन समितिले यस्तो भनेको छ कि दुई तरिकाको छानबिन गरेको छ कार्की आयोगले। नेपाल प्रहरीका एआइजी सिद्धि विक्रम शाहबारे आयोगको दुई थरी सिफारिस गरेको भेटिएको छ। एआइजी सिद्धि विक्रम शाहलाई प्रतिवेदनको 689 पृष्ठमा पुरस्कार गर्ने सिफारिस गरिएको छ भने 725 पृष्ठमा उनै एआइजी शाहीलाई सिफारिस गरिएको छ कि कारबाहीको सिफारिस गरिएको छ। 725 पृष्ठमा एआइजीलाई कारबाहीको सिफारिस गरिएको छ भने 689 पृष्ठमा पुरस्कारको व्यवस्था गरिएको छ र पुरस्कृत नक्साललाई पूर्ण रूपमा क्षति हुनबाट रोकेको, काठमाडौँको नक्साललाई पूर्ण रूपमा क्षति हुनबाट एआइजीले नेतृत्व गर्दाखेरि जेनजी आन्दोलनमा पूर्ण क्षति हुनबाट रोकेको हुनाले उनलाई पुरस्कृत गर्नुपर्छ भन्दै उनलाई सिफारिस गरिएको छ। हवस् दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल।